Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ? प्रा.वि, निमावि वा मा.वि तहको चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ, परीक्षाको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले निमावि, प्रा.वि, मा.वि तिनटै तहमा काम लाग्ने महत्त्वपूर्ण शिक्षक सेवा आयोगमा बारम्बार सोधिएको प्रश्न उत्तरहरू बारेमा आज अध्ययन अभ्यास गर्नेछौँ, जुन तपाईँको परीक्षामा प्रथम पत्रमा निकै नै सफल बनाउन सहयोग गर्नेछन्। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, पृथ्वीको उत्पत्ति सौरमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? उत्तर आएको छ राइट अप्सन ए बफन। प्रश्न नम्बर 2, सौरमण्डल अन्तर्गत के के पर्दछन्? राइट अप्सन डी माथिका सबै, भनेपछि सूर्य, ग्रह र उपग्रहहरू, उल्कापिण्डहरू, शिशु ग्रह, लामफुच्चे ताराहरू सबै पर्छन्। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। साथीहरू, समयको उचित ख्याल गर्नुहोस्, महत्त्वपूर्ण र आवश्यक छन्, त्यस कारणले गर्दा निकै नै ध्यानपूर्वक टिपोट गर्नुहोला र निरन्तर अभ्यास अवश्य गर्नुहोला। प्रश्न नम्बर 3 रहेको छ, पुराणहरू कतिवटा रहेका छन्? पुराणहरू कतिवटा रहेका छन्? उत्तर रहेको छ राइट अप्सन सी 17वटा। पुराणहरू 17वटा रहेका छन्। प्रश्न नम्बर 4, विक्रम सम्वत 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो? यसको राइट अप्सन डी रहेको छ 19 दिन। हो साथीहरू, विक्रम सम्वत 2062-63 मा जनआन्दोलन भएको थियो, जुन चाहिँ 19 दिनसम्म चलेको थियो। प्रश्न नम्बर 5, तलका मध्ये कुन जिल्लालाई झुलुङ्गे पुलको नामले चिनिन्छ? राइट अप्सन डी बागलुङ, किनभने बागलुङमा चाहिँ धेरै पुल छन्। कस्ता पुल? झुलुङ्गे पुल। त्यस कारणले गर्दा बागलुङलाई झुलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 6, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? राइट अप्सन सी गैँडा। हो साथीहरू, गैँडा रिसाएको बेलामा चाहिँ रातो पसिना निकाल्ने जनावर हो। प्रश्न नम्बर 7, नेपालको कुन क्षेत्रफल मध्ये तराई प्रदेशले कति क्षेत्रफल ओगटेको छ? हो साथीहरू, नेपालको चाहिँ कुल क्षेत्रफल मध्ये तराई प्रदेशले कति क्षेत्रफल ओगटेको छ? राइट अप्सन ए 70%, किनभने जुन पालामा हिमाल, पहाड, तराई तीन प्रदेशहरू थिए, त्यो बेलामा चाहिँ 70% तराई प्रदेशले भूभाग ओगटेको छ। अहिले चाहिँ वर्तमानमा 7 प्रदेशहरू कायम रहेका छन्। प्रश्न नम्बर 8, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? राइट अप्सन डी जोर्डन। प्रश्न नम्बर 9, एम्पायर सिटी भनी न्युयोर्कलाई चिनिन्छ भने दरबारहरूको सहर भनी कुनलाई चिनिन्छ? राइट अप्सन बी कोलकातालाई। प्रश्न नम्बर 10, गौतम बुद्ध कुटीलाई के भनिन्छ? राइट अप्सन ए गन्धकुटी। प्रश्न नम्बर 11, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अगाडि यसको कार्य कुन निकायले गर्थ्यो? राइट अप्सन बी सदर मुल्की खाना। प्रश्न नम्बर 12, नेपालमा धानपछिको दोस्रो खाद्य बाली के हो? राइट अप्सन सी मकै। प्रश्न नम्बर 13, वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? राइट अप्सन ए त्रिभुवन ग्रामीण विकास कार्यक्रम। प्रश्न नम्बर 14, कृष्ण सारा लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? राइट अप्सन डी बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 15, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? राइट अप्सन ए 50 AQI भन्दा तल। प्रश्न नम्बर 16, सरकारले विक्रम सम्वत 2078 देखि व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? राइट अप्सन बी वैशाख 1 गतेदेखि 7 गतेसम्म। हो साथीहरू, व्यक्तिगत घटना दर्ता भन्नाले तपाईँहरू जस्तै जन्म दर्ता भयो, विवाह दर्ता भयो, मृत्यु दर्ता भयो, सम्बन्ध विच्छेद भयो, त्यसै गरी बसाइसराई भयो, यस्ता घटनाका दर्तालाई व्यक्तिगत घटना दर्ता अन्तर्गत गरिन्छ, जुन वडा सचिवमा मातहत चाहिँ हुने गर्दछ, पञ्चाधिकारीको कार्य हो। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनेटरी फन्ड IMF को स्थापना कहिले भएको हो? राइट अप्सन सी सन् 1945 डिसेम्बर 27 तारिकमा।
प्रश्न नम्बर 18, नेपालले सर्वप्रथम कुन देशमा राजदूतावास खोलेको थियो? नेपालले सर्वप्रथम कुन देशमा एम्बेसी है राजदूतावास खोलेको थियो? राइट अप्सन सी रहेको छ बेलायतमा है। नेपालले सर्वप्रथम बेलायत देशमा राजदूतावास खोलेको थियो। प्रश्न नम्बर 19, राष्ट्रिय सिमानाको हिसाबले बसाइसराई कति प्रकारका हुन्छन्? हो साथीहरू, बसाइसराई चाहिँ दुई प्रकारका हुन्छन् है। राष्ट्रिय सिमानाको हिसाबले बसाइसराई दुई प्रकारका हुन्छन्। कुन कुन? राष्ट्रिय बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराई। प्रश्न नम्बर 20, वातावरण प्रदूषण अर्थात् वातावरण असन्तुलनको मुख्य कारण के हो? राइट अप्सन डी रहेको छ माथिका सबै, अर्थात् वातावरणीय पक्षलाई व्यवस्था गरी मानवीय क्रियाकलाप सञ्चालन गर्नु, तुलनात्मक रूपमा वातावरण संरक्षणलाई विकास कार्यमा जोड दिनु, वातावरणीय सन्तुलनलाई संरक्षण गर्न जोड नदिनु, यी तिनटै चाहिँ रहेका छन् मुख्य कारणहरू। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै। साथीहरू, यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथै भिडियो मन परे लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 को आठौँ संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो? राइट अप्सन ए 9+4। प्रश्न नम्बर 22, मानव विकास अन्तर्गत सबैभन्दा छोटो अवधि भनेर कसलाई चिनिन्छ? राइट अप्सन ए शिशु अवस्था हो। साथीहरू, शिशु अवस्था चाहिँ सबैभन्दा छोटो अवधि हुन्छ मानव विकास अन्तर्गत। प्रश्न नम्बर 23, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? राइट अप्सन ए पुनर्बल। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ विधागत विषयको कति प्रतिशत सैद्धान्तिक र व्यवहारिक पठनपाठन हुने व्यवस्था गरिएको छ? राइट अप्सन बी 50% सैद्धान्तिक, 50% व्यवहारिक। प्रश्न नम्बर 25, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछन्? यसको राइट अप्सन डी रहेको छ माथिका सबै पर्छन्, भनेपछि लगानी, उत्पादन, प्रक्रिया तिनटै पर्छन्। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? राइट अप्सन डी माथिका सबै, भनेपछि ए बी सी तिनटै हुन्छ। प्रश्न नम्बर 27, कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? यसको राइट अप्सन बी रहेको छ अंश अभ्यास। प्रश्न नम्बर 28, कुनै एक पाठलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? राइट अप्सन सी एकाइ योजना भनिन्छ। प्रश्न नम्बर 29, शिक्षण विधि चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनुपर्छ त? राइट अप्सन डी माथिका सबै हो। साथीहरू, शिक्षण विधि चयन गर्दाखेरि अप्सन ए बी सी तिनटै पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूमा के के पर्दछन्? कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्रहरूमा के के पर्दछन्? राइट अप्सन डी माथिका सबै। अप्सन ए बी सी तिनटैमा भएका चाहिँ पर्छन्। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै पर्दछन्। प्रश्न नम्बर 31, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति है अर्थात् ग्रेडिङ सिस्टम कार्यान्वयन कार्यविधि 2072लाई स्वीकृत गर्ने निकाय कुन हो? यसको राइट अप्सन ए रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। साथीहरू, तपाईँ चाहिँ ग्रेडिङ सिस्टमको कुन ब्याचको हुनुहुन्छ? कृपया आफ्नो ब्याचको साल चाहिँ अवश्य कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 32 निकै नै महत्त्वपूर्ण आवश्यक छ, टिपोट अवश्य गर्नुहोला। सिकाइ सहजीकरणमा देखिएका तत्कालीन समस्या गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? यसको राइट अप्सन सी रहेको छ है, समस्याको समाधान गर्न चाहिँ कार्यमूलक अनुसन्धान बढी उपयोगी मानिन्छ। प्रश्न नम्बर 33, निम्नलिखित मध्ये नमिल्ने कुन हो? राइट अप्सन डी क्लब हो। साथीहरू, होस्टेल, होटेल, इन यो तिनटै भनेको एउटै हो। होटल त्यस्तो तिनटैको चाहिँ अर्थ एउटा हुन्छ, के हुन्छ? होटेल नै हुन्छ।
र क्लब चाहिँ होटलभन्दा फरक हो। प्रश्न नम्बर 34, प्लास्टिकको प्रिफेक्सन भए जस्तै। राइट अप्सन बी, प्रिसर्भेन्सको चाहिँ एचिभमेन्ट हुन्छ। प्रश्न नम्बर 35, यमको मान पत्ता लगाउनुहोस्। राम्रोसँग ध्यान दिएर चाहिँ यहाँ फिगर हेर्नुहोला, जसको राइट अप्सन डी रहेको छ 13। यमको मान चाहिँ 13 हुन्छ। प्रश्न नम्बर 36, शीतलको आय भनेपछि इन्कम आम्दानी रु 15,000 पुग्यो भने निजको आय कति प्रतिशतले वृद्धि भयो? राइट अप्सन बी, 30 प्रतिशतले वृद्धि भयो। प्रश्न number 37, select the correct option which is produced by assembling following pieces. Right option C रहेको छ है, एन्सर यसको चाहिँ सी हुन्छ। प्रश्न number 38, choose the suitable alternative figure from amongst the four alternatives ABCD. Right option D हुन्छ है, यसको एन्सर चाहिँ बी हुन्छ। प्रश्न नम्बर 39, प्रत्येक चित्रलाई एक पटक मात्र उपयोग गरी दिएको चित्रहरू जस्तै तीन समूहमा विभाजन गर्नुहोस् र तल दिएको कोड प्रयोग गरी सही समूहको अथवा ग्रुपको चाहिँ चयन गर्नुहोस्, छनौट गर्नुहोस्। कोडहरू अप्सन ए बी सी डीमा रहेको छ, जुन राइट कोड चाहिँ अप्सन सी को हो। प्रश्न नम्बर 40, दिएका चित्रमध्ये नमिल्ने अड चित्र पत्ता लगाउनुहोस्। राइट अप्सन डी, अर्थात् यसको एन्सर चाहिँ डी हुन्छ। डी चाहिँ फरक छ, नमिल्ने छ है। प्रश्न नम्बर 41, पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो? पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको थियो? जसको राइट अप्सन ए रहेको छ सन् 1940मा हो। साथीहरू, सन् 1940मा चाहिँ पहिलो विद्युतीय कम्प्युटर बनेको थियो। प्रश्न नम्बर 42, सूचना तथा सञ्चार प्रविधिका प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्न सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो? यसको राइट अप्सन ए रहेको छ भावी सोच हो। प्रश्न नम्बर 43, मौलिक हकको कार्यान्वयनका लागि राज्य संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था छ? यसको राइट अप्सन ए रहेको छ 3 वर्षभित्र चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 44, महत्त्वपूर्ण, शिक्षकहरूले जान्नुपर्ने आवश्यक, टिपोट गर्नुहोला। IEMIS एउटा सफ्टवेयर हो है, एउटा सफ्टवेयरको नाम हो। यसको चाहिँ पुरा रूप के हुन्छ अथवा फुल फर्म के हुन्छ? यसको राइट अप्सन सी रहेको छ integrated educational management information system है। प्रश्न नम्बर 45, विभिन्न उपकरण र माध्यमको प्रयोग लज्जित गर्ने हरासमेन्ट कार्यलाई के भनिन्छ? यसको राइट अप्सन डी रहेको छ साइबर बुलिङ। प्रश्न नम्बर 46, 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन? राइट अप्सन बी, सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन चाहिँ उद्देश्य होइन। प्रश्न नम्बर 47, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? महत्त्वपूर्ण सही टिपोट गर्नुहोला। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको राइट अप्सन ए रहेको छ विक्रम सम्वत 2028 साल भाद्र 5 गते भएको हो। प्रश्न नम्बर 48, राष्ट्रिय परीक्षा बोर्ड NEB अर्थात् नेसनल एक्जामिनेसन बोर्डका काम कर्तव्य र अधिकार कतिवटा रहेका छन्? यसको राइट अप्सन सी रहेको छ 7वटा है। राष्ट्रिय परीक्षा बोर्डका चाहिँ काम कर्तव्य र अधिकार 7वटा रहेका छन्। प्रश्न नम्बर 49, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको राइट अप्सन डी रहेको छ कार्यकारी निर्देशक है। कार्यकारी निर्देशक चाहिँ अनौपचारिक शिक्षा परिषदको अध्यक्ष हुने व्यवस्था रहेको छ। आजको यस भिडियोको अन्तिम प्रश्न 50 नम्बर, प्रत्येक नागरिक आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हुनेछ? यसको राइट अप्सन डी रहेको छ माथिका सबै, भनेपछि नेपाल सरकारको, स्थानीय तहको, प्रदेश सरकारको, भनेपछि तिनटै है, तीन तहको जुन सरकार छ हाम्रो, तिनटै तहको सरकारलाई चाहिँ त्यसको दायित्व हो है। आजको यस भिडियोमा हामीले महत्त्वपूर्ण, आवश्यक, सम्भावित र निकै नै काम लाग्ने शिक्षक सेवा आयोगमा तपाईँको सपना साकार गराउने, प्रथम पत्रमा तपाईँले पास गराउने महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गरेका छौँ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। साथै साथीहरू, तपाईँहरूको परीक्षाको सफलताको शुभकामना। यस्तै भिडियो हेर्दै गर्नुहोला, राम्रोसँग तयारी गर्दै गर्नुहोस्, निरन्तर अध्ययन अभ्यास गर्नुहोस्, अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको सेटहरूको अभ्यास गर्नुहुन्छ भने तपाईँहरू आफ्नो परीक्षामा निकै नै सफल बन्न सक्नुहुनेछ। साथै साथीहरू, यस्तै भिडियोहरू सेभ गर्नका लागि कृपया लाइक अवश्य गर्नुहोला। लाइक गर्ने बित्तिकै के हुन्छ, तपाईँको युट्युबमा भिडियो सेभ भइहाल्छ, पछि पनि तपाईँहरू तयारी गर्ने बेलामा यसलाई हेर्न सक्नुहुनेछ। साथै के जिज्ञासा भए तपाईँहरू आफ्नो इच्छाअनुसार कमेन्ट गर्न सक्नुहुनेछ।